नेपाल प्राकृतिक विविधतायुक्त राष्ट्र हो। हिमाल, पहाड र तराईको धरातलीय विविधतासँगै जैविक विविधताको हिसाबले पनि रोमाञ्चकारी छ नेपाल। दुर्लभ मानिएका एकसिङे गैँडा, अर्ना, यार्सा गुम्बा मात्र नभएर चराचुरुङ्गी र जडीबुटीका हिसाबले पनि अनौठो सङ्गमको रूपमा रहेको छ नेपाल। कृषि प्रणालीमा आधारित जनजीवन यिनै प्राकृतिक स्रोत र साधनसँगको घनिष्ठ सम्बन्धमा अडेको छ। जैविक विविधता तथा यिनै दुर्लभ वन्यजन्तुको संरक्षण गर्न औपचारिक रूपमा नेपालले विक्रम सम्वत 2029 सालबाट थालनी गर्यो। संरक्षणको यो अभियानमा राज्यले निकुञ्ज आसपास बस्ने जनताको सहभागितालाई उपेक्षा गर्यो। मानव र प्रकृति बीचको सम्बन्धलाई ख्याल नगरी प्रकृतितर्फ मात्र केन्द्रित भएर जैविक विविधता संरक्षणको अभियान चलाइयो। जनतालाई छेकेर वा निकुञ्ज आरक्षमा पस्न नदिएर संरक्षण गर्न खोजियो, जसका कारणले जीविकाको सङ्कट, मानव अधिकारको हनन, विस्थापनको समस्या, सांस्कृतिक अन्तर्विरोध जस्ता सवालहरू देखा परे। निकुञ्ज, आरक्ष र जनताको बीचमा मतभेद बढ्दै गयो। यसरी एकातर्फ संरक्षणका कार्यक्रम अगाडि बढाइँदा जैविक विविधता र वन्यजन्तुको संरक्षण पनि हुन सकेन। स्थानीय जनतालाई नजिकको परम्परागत रूपमा प्रयोग हुँदै आएको प्राकृतिक स्रोतको उपभोग गर्नबाट मात्र वञ्चित गर्यो। त्यसैले अहिले स्थानीय तथा राष्ट्रिय रूपमा यिनै प्राकृतिक स्रोतमाथिको अधिकारको माग राख्दै आन्दोलनहरू चलिरहेका छन्। यी सम्पदाहरूको उपभोग र संरक्षणको जिम्मा स्थानीय जनताको हातमा हुनुपर्ने कुरा अत्यन्तै चर्को रूपमा उठिरहेको छ।
जनताका आफ्ना दैनिक जीवनका समस्याहरूलाई सिंहदरबार त्यति सचेत देखिएको छैन। हामीलाई जनतालाई विश्वास गरौँ भने हामी निकुञ्ज पनि राम्रो बनाउँछौँ र हाम्रो जिन्दगी पनि राम्रो बनाउँछौँ, पशुपन्छीलाई पनि राम्रो गर्छौँ र हामीलाई पनि राम्रो गर्छौँ, जैविक विविधतालाई पनि राम्रो गर्छौँ र हामी आफ्नो जिन्दगी पनि राम्रो बनाउँदछौँ भनेर आज तपाईँहरू कञ्चनपुरदेखि सुनसरीसम्म आफ्ना आवाजहरूलाई बुलन्द गरिरहनु भएको छ।
वन जङ्गल कसैका लागि दाउरा घाँस ल्याउने ठाउँ मात्र होला। आदिवासी जनजातिका लागि खाद्यान्नको मुख्य स्रोत यिनै वन जङ्गल हुन्। कृषि प्रणालीमा नआइसकेका भूमिहीन आदिवासी जनजातिका लागि जीविकोपार्जनका अन्य विकल्प पनि त छैनन्। चितवन राष्ट्रिय निकुञ्जको वरिपरि बस्ने बोटे, माझी, कुमाल, दराई, कोशी आरक्ष वरिपरि बस्ने मलाहा, सरदार, बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने जनजाति भएर पनि सूचीकरणमा नपरेको सोनाहा जस्ता आदिवासीको मुख्य जीविकोपार्जनका स्रोत नै राप्ती, नारायणी, कोशी, कर्णाली, गेरुवा जस्ता नदीहरू र वरिपरिका ताल तलैया नै हुन्। घोलमा माछा मार्नु, जङ्गलबाट साग सिस्नो सङ्कलन गरी खाद्यान्नको आपूर्ति गर्नु नै यी समुदायको परम्परागत पेसा हो, जीविकाको आधार हो। सोनाहाकै हकमा सुन चाल्नु, माछा मार्नु र जडीबुटी सङ्कलन गर्नु परम्परागत पेसा हो, जीविकाको आधार हो। उनीहरूका लागि खाद्यान्न मात्र होइन, मनोरञ्जनको साधन पनि यही जल र जङ्गल हो। बिरामी हुँदा उपचारको लागि जडीबुटी निकुञ्जबाट नै सङ्कलन हुन्छ, तर अहिलेको संरक्षणको अभियानले यी आदिवासी जनजातिका यस्ता कुरालाई बुझ्न सक्दैन। यी क्षेत्रमा प्रवेश गर्दा जैविक विविधताको रक्षा गर्न राखिएका सेनाबाट र निकुञ्ज प्रशासनबाट दुर्व्यवहार खप्नु परेको छ।
अहिले यहाँ जनताको अगाडि उठ्ने तपाईँ हो, जे हुनुपर्छ। अहिले जनता छ र उफ्रिनु भएको छ हो। तपाईँलाई मैले फेरि तपाईँलाई फेरि भोलि लिन जानु सक्दैन।
प्लिज एकछिन
यहाँ भन्दा उता हामी जान्न।
हाम्रो नि हो नि बाबा, पुल त हामी हिँड्ने पुल हो, हाम्रो निकुञ्ज हो, हामीले जोगाउनु पर्छ।
हाम्रो तराईमा जेठाजु र बुहारी एउटै कोठामा थुन्नु हुँदैन। जहाँ पनि अब नियम छ महिलाहरूको छुट्टै कोठा थुनिने हुन्छ, तर यो आरक्ष प्रशासनमा मैले आफ्नै आँखाबाट देखेको महिला र पुरुष एउटै कोठामा थुनेको थियो।
आइमाईहरूलाई नाङ्गा नाच नचाउने, घुँडा टेकाएर हिँड्न लगाउने, सबभन्दा पहिले खाल्टो खनेर गाडेर टाउको बाहिर मात्रै राखेर तिनीहरू चाहिँ पानी खुवाउने पनि गर्थ्यो। ती सैनिकहरूसँग हामी बाझ्यौँ, त्यति बेला निकै बाझ्यौँ।
माछा मार्ने सामान जफत गरिएका छन्, खाद्यान्न लुटिएको छ, बिना ज्यालामा काममा लगाइएको छ। गाली बेइज्जती गर्ने, कुटपिट र यातना दिने जस्ता घटना त उनीहरू दिनहुँ बेहोर्दछन्।
खड़ी काटा दिअ, पटेर काटा दिअ, सैनी पकड़ै, बर्बाद करै, मारै पिटै, नचबै। सएह सुन कहियै तऽ ओ समस्यामे हमरा आरके अन्तकाल लगलै। सैनिक अयलै सटा तऽ हमरा आरके पकड़ि कऽ लए गेल। सोमवार दिन ओहिठाम गोबर पाथैत रहू आँय, तऽ लए गेल पकड़ि कऽ तऽ ओहनके आर्मी मारलक, ब्रेक लए गेल ओहिठामसँ, फेर लए गेल SP office, भैंसुरोके पकड़ि कऽ भाबुओके पकड़ि कऽ वएह छेबे करल।
कपाल हेर्नुहुन्छ? ए त्यो आर्मीमा हेर्नुहोस्, यहाँ टाउकोमा।
कसले गरेको?
आर्मीलाई।
हामीलाई चाहिँ समातिसकेपछि होइन, सबभन्दा पहिला त हामीलाई के गर्थे भनेपछि जस्तै यो नदीमा माछाहरू कसरी खेल्छन् त त्यस्तै नै हामीलाई पानीमा पनि चोपेर माछा जस्तै खेल्न लगाउँथे चिसो पानीमा। यो मङ्सिर पौषको महिनामा पनि त्यस्तो गर्थे र यातना धेरै कुटपिट गर्थे, यातना धेरै दिन्थे।
त्यतिखेर निकुञ्ज प्रशासनले म माथि पनि एक्सन गर्यो कि म 2 हप्तासम्म म घर छोडेर भूमिगत भएर बस्नु पर्यो, किनभने त्यतिखेर संसदसम्म हङ्गामा हुन पुग्यो त्यतिखेर चाहिँ होइन। त्यो आर्मीले चाहिँ ममा पनि धेरै नै एक्सन त्यतिखेर चाहिँ गरे चाहिँ हो।
सहर बजार र तारे होटलमा हुने मानव अधिकारको हो हल्लाले उनीहरूको जीवन र जीविकालाई छोएको छैन। संरक्षण त पक्कै आवश्यक छ, तर कसले कति अन्याय र पीडा खपेर संरक्षण गर्ने भन्ने कुरा चाहिँ बहस गर्न जरुरी छ। यसरी गरिएका संरक्षणका अभियान कति सफल भए त्यो पनि बहसको विषय बन्न सक्दछ। नेपाल सरकारले आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169लाई अनुमोदन गरिसकेको छ, तर पनि त्यस अनुसारको व्यवस्थापनलाई भने त्यति चासो दिएको छैन। आदिवासी जनजातिको परम्परागत जीविकाको आधार स्थापित भइसक्नुपर्ने बेलामा जीविकाको गहिरो सङ्कटबाट उनीहरूको जीवन चल्दैछ।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र छौँ अहिले। पहिला चाहिँ एकदम यो खुल्ला थियो, हाम्रो बाबुबाजेले यसमा खुल्ला रूपमा खेल्थ्यो, मजासँग भित्र जान्थे बाहिर आउँथे। तर आजभोलि के छ, निकुञ्ज लागिसकेपछि हामीलाई एकदम सङ्कट छ कि हामी चोरी चोरी गरेर भित्र पसेछौँ, अहिले पनि चोरीमै छौँ। तर सङ्कट त्यही छ, आर्मीहरू समात्छन् हामीहरूलाई, खुल्ला छैन, लाइसेन्स दिने प्रक्रिया छ तर अहिले पाएको छैन।
हामी दलित हौँ, बाँतर जाति हौँ। बाँतर जातिको लागि गुन्डीको पटेरको लागि लाइसेन्स हुनु पर्यो। अरू अरू अन्य जातिको जुन पेसा कर्म छ त्यसको पनि लाइसेन्स गर्नु पर्यो।
साग सिस्नो टिप्ने, माछा मार्ने हाम्रो चाहिँ पुर्खौली पेसा पनि हो त्यो चाहिँ। र यो जब पहिला चाहिँ हामीलाई फ्री नै थियो होइन राष्ट्रिय निकुञ्ज नहुँदाखेरि, र अहिले चाहिँ राष्ट्रिय निकुञ्ज भइसकेपछि हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
मानव अधिकारको हनन एउटा मुख्य समस्याको रूपमा देखिएको छ। जीविकाको लागि जङ्गल पस्दा र बस्तीमा नै आएर सेनाद्वारा महिलाको अस्मितामाथि ठूलो खेलवाड हुने गरेको छ। उनीहरू बलात्कृत हुनु परेको छ। यही क्रममा बालबालिकाहरू जन्मन्छन्, तर उनीहरूको बुबाको भने ठेगान छैन। यस्ता बालबालिकाले नागरिकता लिन पनि समस्या उत्पन्न भएको छ। यस्ता धेरै घटनाहरू डर र त्रासका कारणले लुक्दछन् वा लुकाउन बाध्य पारिन्छ।
सामाजिक रूपमा बहिष्कृत हुने डरले पनि यस्ता घटना बाहिर ल्याउन पनि डर छ।
गाउँघरमा सबकन भनियो, अब सबैसँग अरियो, ठुला ठालीसँग भनियो कि अड्डा अर्न पऱ्यो कि कसैलाई भन्नु पऱ्यो, त्यसैलाई छोप भन्छन्। अब त्यसैले म छोप्न नसक्ने, म जिम्मा लाउन सक्ने, म भन्नुभयो भने चाहिँ मारपिट पार्दछ।
जिम्मा लाउन सक्नु भएन?
दिनानुदिन स्थानीय जनताको जीवन सङ्कटग्रस्त हुँदै गएको छ। निकुञ्ज आरक्षको स्रोतबाट वञ्चित हुनु मात्र होइन, जङ्गली जनावर बस्तीमा आएर आक्रमण गर्दा मानिसको मृत्यु भएको छ, अङ्गभङ्ग भएका छन्।
धानबारीमा आइरहेको रहेछ, म पनि धानबारीमा जान लागेको, झ्याप्पै बाटोमा भेट भयो। हेर्नुहोस्, भेट हुँदाखेरि त्यहाँ झ्याप्पै मलाई खेदा लगाइहाल्यो। लगाएर त्यो तल त्यो यो पुलभन्दा माथिबाट तल सिमलको बुट्टा लिएर त्यहाँ फालेर अनि यस्तो मुखी सुँडाले यस्तो फाल्यो, यस्तो र यस्तो घुप्टो पछाडि यहाँबाट चढेमा टेकेको।
मान्छे बाहिर निस्केको, ऊ हात्तीले मारेर ऊ त्यहाँ पछारेर रहेछ। अब हामी उता म त त्यहाँ भित्र सुतेको, अब त्यतिखेर त्यो मलाई थाहै भएन फेरि हेर्नु।
एकजना मान्छे मरेपछि मात्रै हेर्ने हो भन्यो भन्नलाई त, तर नभन्दै मान्छे नै हाम्रो मेरो बुवालाई नि मार्यो त। अनि त्यसपछि बल्ल यो तारबार पनि लगायो, लगाएपछि तारबार मात्रै लगाएर के काम, तै पनि तारबार पनि गतिलो छैन, त्यही पनि आइरहेको छ हात्तीलाई। आएर नि दुईजनालाई नि माऱ्यो फेरि।
कसलाई भन्ने, कसलाई कसले सुनिदिन्छ खै हेर्नुहोस्। अब म पनि यस्तै भइरहेको छु, कसले सुनिदिने।
जङ्गली जनावरले खेतबारीको अन्नबाली नष्ट गर्दा भोकै बस्न बाध्य छन्। बैंकबाट लिएको ऋणले उठीबास हुनु परेको छ।
आर्ना बँदेल अहिले हालको लागि हात्ती आइसकेको छ। उखु हामीहरूको लाग्छ बढी, उखु खाइदिन्छ, धान बाली खाइदिन्छ। हामीहरू त्यसै ब्याङ्कबाट विनियोजन गरेर बाली नाली लगाएको हुन्छौँ, सबै आएर खाइदिन्छ। सरकारले केही वास्ता छैन।
12-12 लाख रुपियाँको चाहिँ चरा महोत्सव गर्न चाहिँ त्यहाँ बजेट पुग्छ, अन्य गोष्ठी सिबेनर चलाउनको लागि त्यहाँ बजेट पुग्छ। किसानहरूको माछा खाएको भुराको पैसा निकाल्न सकिराखेको छैन, त्यसमा त्यतातिर हेर्नको लागि पोखरीबाट गोही धपाउनको लागि उनीहरूलाई चाहिँ पैसा पुग्दैन, बजेट पुग्दैन। यो कुनै अर्थ नै होइन।
जङ्गली जनावरले घर भत्काइदिँदा सडक वा आफन्तको शरणमा जानु परेको छ। घरपालुवा जनावर र पशुपक्षी कतिबेला मारिने हुन् थाहा छैन, तर पीडितहरूलाई यी पीडाको राज्यले क्षतिपूर्ति दिँदैन। स्थानीय जनतालाई हैरानी र शास्तिमा पारी संरक्षणलाई अगाडि बढाइएको छ। आखिरमा यी जनतालाई यत्रो दुःख दिएर केका लागि संरक्षण त, जबकि उनीहरूले त्यसको कुनै फाइदा पाउँदैनन्, मात्र पीडा। हामीलाई न्याय गरेर संरक्षण सम्भव छैन होला त, स्थानीय जनताको प्रश्न छ।
उतापट्टि हेरिसक्नु छैन, उता टेका लगाएर राखेको छु, यत्रो घरलाई बाङबुङ पारेर भत्काइदियो। अनि कसैले अब चाहिँ हेरविचार पनि गरिदिँदैन।
हिउँदको बाली खान पाइन्छ, न बर्खाको बाली खान पाइन्छ, न त मान्छे घरमा सुत्ने बास बस्न पाइन्छ। घर पनि भत्काउँछ, भएको घरभित्र भएको सबै खाद्यान्न जति सबै वस्तुहरू सबै खाएर नष्ट पार्छ र मान्छे मानवीय क्षति पनि यसले गरेको छ। यो हात्तीको कारणले चाहिँ हामीलाई विस्थापित हुनु परेको हो।
निकुञ्ज र आरक्ष वरिपरि भएर बग्ने नदीमा वर्षेनी आउने बाढी स्थानीय समुदायका लागि एउटा अर्को ठूलो पीडा बनेको छ। निकुञ्ज आरक्षतर्फ बाक्लो वन जङ्गलको कारणले बाढी बस्तीतिर नै च्यापिँदैछ। यसैका कारण कयौं परिवार घरबार विहीन छन्, कयौं परिवार विस्थापित भएका छन्। भोक भोकै बस्नु त उनीहरूको नियति नै बनेको छ। विक्रम सम्वत 2029 सालमा बनेको ऐनले यस्ता बाढी पीडितहरूलाई क्षतिपूर्ति दिने कुरा उल्लेख गरे पनि चितवन राष्ट्रिय निकुञ्ज बाहेकका अन्य निकुञ्जले क्षतिपूर्तिको वितरणको सुरुवातसम्म गरेका छैनन्। यो ऐनका धेरै कुरा अप्रजातान्त्रिक भए पनि क्षतिपूर्तिको प्रावधानको पक्षमा छ। तर पनि सरकारी उदासीनताको कारणले क्षतिपूर्तिको पर्खाइमा रहेका यी जनताहरूका पीडा जस्ताका तस्तै छन्। क्षतिपूर्तिको पर्खाइ कहिलेसम्मको लागि हुने हो कुनै ठेगान छैन।
जनतालाई चाहिँ सीमा यो रिउ खोलाले चाहिँ अवश्यै मास्छ। यहाँको जनता चाहिँ यहाँ बदलन भन्ने यहाँको आशा गर्नु चाहिँ हामीले पर्दैन र चाहिँ नि हामीलाई धेरै चाहिँ डर छ र एउटा कुरो के छ भने तपाईँ चाहिँ यता रिउ खोलाको डर, यता राष्ट्रिय निकुञ्जको डर। यहाँ हात्ती गैँडा आएर तपाईँ चाहिँ हाम्रो घर भत्काइदिन्छ, घरको धान खाइदिन्छन्। अनि यहाँ परिवारले चाहिँ तपाईँ हामी त्यो मचानमा गएर कुर्न जानुपर्छ, तर घर आउने कि नआउने परिवारले चिन्ता परेको हुन्छ।
यो पौहारी गाउँमा यो बाढी पीडितको समस्या धेरै छ। विस्थापित भइसकेको बस्तीलाई पनि अहिले फेरि पनि यो खोलाको छेउमै ल्याएर राखेको छ। अहिलेसम्म यो गाविसले, यो राज्यले कुनै वास्ता गरेको छैन।
गढी गाविस वार्ड नम्बर 1 बाट अमिल्या बस्ती थियो। त्यस भएर हाम्रो बाढी 14 गते बिहान 10-11 बजे बाढी आइदियो। अनि बाढी आउनाले त्यहाँको हाम्रो बासिन्दा 8 घर धुरीलाई केही नराखेर सबै स्वाट्टै बाढीले सोर्यो। आज हामीलाई घरबास छैन, हाम्रो बालबच्चा चाडबाडको बेलामा कोही कहाँ कोही कहाँ भएर बस्न परेको छ, कोही कता गएर बस्न परेछ। यो आत्मा रोएको कसले देख्छ, यो आँसु गिरेको कसले हेर्छ? यो गरिब गुरुबाको बाढी पीडित विस्थापित भएर रुँदै हिँडेको कसले देख्छ र?
हाम्रो चाहिँ माग भनेको चाहिँ स्थानान्तर हो के अरे। अब स्थानान्तर हुन सकेन भने अब दह्रो चाहिँ अब हाम्रोले योजना गरिदिनु पर्यो होइन, खोलाबाट अथवा निकुञ्जबाट दोहोरो हामी पनि अब मानिस सरहै बाँच्नु पर्यो। अब हामी त अहिले चाहिँ अब अमानवीय ढङ्गले बाँचिरहेका छौँ।
विभिन्न घटनाहरूमा अब सरकारले पनि क्षतिपूर्ति दिने गरेको छ, तर यहाँ मध्यवर्ती क्षेत्रका जनताहरूलाई अन्याय एउटा अवहेलना गरेको छ भन्ने कुरा यहाँ ठहर पनि भइसकेको छ र त्यसकारणले हामीले अपेक्षा गरेको कानुनी व्यवस्था हुनुपर्छ।
निकुञ्जको चाहिँ यो सीमा पनि यो पुनर्निर्धारण हुनुपर्छ र यसमा चाहिँ नदी कटानमा परेकाहरू पनि छन्, यहाँ चाहिँ बस्ती निकुञ्जले उठाएर विस्थापित बस्तीहरू पनि छन्, तिनीहरूलाई त्यो मुआब्जा दिनुपर्छ, तिनले विस्थापितहरू स्थापित हुनुपर्छ, नदी कटानमा परेकाहरूले पनि मुआब्जा पाउनुपर्छ।
साँचो अर्थमा संरक्षण पनि नभएको र स्थानीय जनताको जीवन र जीविका झनै गम्भीर सङ्कटमा पर्दै गइरहेकोले अहिले स्थानीय तथा राष्ट्रिय स्तरमा संरक्षण, व्यवस्थापन र उपभोगको जिम्मा स्थानीय जनतालाई नै हुनुपर्ने आवाजहरू उठिरहेका छन् र आन्दोलनहरू पनि जारी छन्। यी आन्दोलनहरूले संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा आएका परिवर्तित मान्यताहरूलाई पनि मध्यनजर राखेका छन्। सामुदायिक विकास सङ्गठन, संरक्षित क्षेत्र जनअधिकार महासङ्घ, जनकेन्द्रित विकास मञ्च बर्दिया, युचेप नेपाल सुनसरी, कोशी पीडित समाज सप्तरी, भोटे माझी मुसहर कल्याण सेवा समिति नवलपरासी र मध्यवर्ती क्षेत्र विकास समिति बर्दिया लगायतका अन्य धेरै नागरिक सङ्गठनहरूको सहकार्यमा यी आन्दोलनहरू अगाडि बढिरहेका छन्। स्थानीय जनता आफ्नो हक अधिकारप्रति सचेत हुँदै सङ्गठित र व्यवस्थित रूपले राज्यलाई दबाब दिइरहेका छन्। कहिले निकुञ्ज आरक्षको गेटमा धान रोप्नु, कहिले विक्रम सम्वत 2029 सालको ऐन पुरानो, अलोकतान्त्रिक र अव्यवहारिक रहेको भन्दै जलाउनु, कहिले चक्काजाम गर्नु उनीहरूले दबावका लागि गरेका आन्दोलनका स्वरूपहरू हुन्।
2029 सालको जुन ऐन जलाएको छौँ, अबदेखि चाहिँ हामीले चाहिँ 2029 सालको ऐन चाहिँ हामीले मान्नेवाला छैनौँ र अब हामीले नयाँ ऐन बनाएर चाहिँ हामीले नयाँ ढङ्गले जानेछौँ।
अन्धा मान्छेले चाहिँ यसरी छामछुम गर्छ, यो कानुन पनि त्यस्तै छामछुम गर्ने खालको थियो, जसले कि छामछुम गर्दाखेरि जुन कि छामछुम गर्दै जाँदाखेरि अगाडि नोटको बिटा पाउँथ्यो र नोटको बिटालाई अगाडि सारेर काम गर्ने यो ऐन थियो।
सामन्त वर्गहरूको हक र हितको निम्ति बनाइएको ऐन थियो, त्यो ऐनलाई खारिज गर्नुपर्छ भनेर त्यो ऐन हामी नमान्ने भनेर चाहिँ सारा जनता जनसमुदायको नारा जुलुसका साथ गएर चाहिँ हामीले कोशी टप्पुको मेन गेटमा गएर चाहिँ 2029 को ऐन चाहिँ जलाउने काम गऱ्यौँ।
ऐन ल्याउनु पर्ने कुरा त हाम्रो एउटा हातको कुरो पनि भएन कि सहभागितात्मक हिसाबले उहाँको सकेसम्म विभिन्न लेभलमा उहाँहरूको इनपुट लिने प्रयास हामीले गर्नेछौँ र त्यसलाई सकेसम्म वाइड स्प्रेड रूपमा नै हामीले इनपुटहरू लिने प्रयास गर्छौँ। र कहिलेसम्म भन्ने कुरामा त हेर्नुहोस्, ऐन चाहिँ यसको पनि आफ्नो प्रोसेस छ।
संरक्षित क्षेत्र जनअधिकार महासङ्घको सङ्गठन र पीडित जनताका अगुवाईमा यी आन्दोलनहरू चलिरहेका छन्। अभियानकै क्रममा राजनैतिक पार्टीहरूसँग छलफल, प्राकृतिक स्रोत संसदीय समितिसँग छलफल तथा राष्ट्रिय स्तरमा विभिन्न अभियान पनि चलिरहेका छन्।
संरक्षित क्षेत्रको जिम्मा सेनालाई दिएर वन संरक्षण हुँदैन, वन्यजन्तु संरक्षण हुँदैन।
जैविक विविधताको संरक्षण हुँदैन। यो प्रश्न भइसकेको छ।
जो आज तपाईहरू असिन र पसिन भएर अत्यधिक मात्रामा महिला दिदीबहिनीहरू देख्दैछु, मलाई आफूलाई भित्रभित्र खिन्नता पनि लागेको छ।
यिनै आन्दोलनहरूका कारणले अहिले सेनाको ज्याजती घटेको छ। सोनाहा मलाहाहरूले माछा मार्ने लाइसेन्स पाएका छन्। सप्तरी सुनसरीका सरदारहरूले पटेर काटेर गुन्द्री बनाउने पेसाको पुनर्बहाली भएको छ। निकुञ्ज आरक्षबाट सुकेको गोबर गुइठा सङ्कलन गरी वैकल्पिक इन्धनको रूपमा प्रयोग गर्न पाएका छन्। स्थानीय आन्दोलनकै दबावमा परेर बर्दिया राष्ट्रिय निकुञ्जले जङ्गली जनावरबाट मान्छेको मृत्यु हुँदा 2 लाख क्षतिपूर्ति दिने निर्णय गरेको छ। यस्तै अन्नबाली नोक्सान हुँदा क्षतिपूर्तिको सुरुवात भएको छ। अहिले अघोषित तर व्यावहारिक रूपमा निकुञ्जभित्र दाउरा घाँस सङ्कलन गर्न छुट भएको छ। संरक्षण र व्यवस्थापनको जिम्मा जनताले आफै लिन चाहेको जागरण भने संरक्षणको अभियानले ठूलो फड्को मार्ने लक्षण हो। यी प्राप्त उपलब्धिबाट जनताहरूको जीवनमा आएको परिवर्तनले उनीहरूलाई थप आन्दोलनको ऊर्जा मिलेको छ र जिम्मेवारी लिन तयार पारेको छ।
अहिले जनताहरूले घाँस पनि पाइराखेको छ, पटेर पनि काट्न पाइराखेको छ र माछाको पनि मार्ने लाइसेन्स पनि अहिले दिइराखेको छ।
यो जङ्गलभित्र दाउरा घाँस पटेर पाउँछौँ अलिअलि।
हामीलाई एक वर्षको दिए राम्रो हुन्थ्यो, एक वर्ष 1.5 वर्षको 2 वर्षको दिए राम्रो हुन्थ्यो। किनभने 2 महिना 2.5 महिनाको दिन्छ। अब सिजनमा माछा मार्न पाइँदैन, अब जुन सिजनमा माछा हुन्छ त्यो सिजनमा हुँदैन पास।
बल्ल चाहिँ अहिले चाहिँ उसले 9 महिना लाइसेन्स दिएको छ, त्यही पनि ढडिया अनि यो के घौका अनि हाथे जाल मात्रै दिएको छ।
हाम्रो राष्ट्रिय निकुञ्ज हाम्रो अधिकार, त्यसको चाहिँ संरक्षण, व्यवस्थापन र उपयोग गर्ने कुरामा जनताले अधिकार पाउनुपर्छ। त्यहाँबाट सेना हटाउनुपर्छ। त्यो सेना, नेपाली सेना हटाएर त्यहाँ स्थानीय मान्छेलाई गोलबन्द गरेर निकुञ्ज सेना बनाएर चाहिँ त्यसको संरक्षणको जिम्मा उनीहरूलाई दिनुपर्छ। र अहिले चाहिँ एउटा व्यक्ति वार्डेनको चाहिँ निर्णयले संरक्षणको काम हुने गरेको छ। अहिले त्यो वार्डेनको भूमिकालाई चाहिँ न्यूनीकरण गर्दै वार्डेनलाई चाहिँ एउटा प्राविधिक सल्लाहकार बनाउने र अनि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिलाई चाहिँ पुरै अधिकार सहितको चाहिँ समिति बनाएर त्यो संरक्षण गर्ने चाहिँ जिम्माको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ त्यो समितिलाई यसको अधिकार दिनुपर्छ र उसको निर्णय अनुसार चाहिँ संरक्षणको काम गर्नुपर्छ भन्ने हाम्रो अभियानहरू हामी यही कुरामा लागेका छौँ।
अबको बाटो भनेको स्थानीय जनतालाई विश्वास गरेर अहिलेसम्म देखिएका द्वन्द्वहरू अन्त्य हुने गरी समुदायको नेतृत्वमा नै संरक्षण कार्य अगाडि बढाउनु हो। सरकार र नागरिक समाज संरक्षण र उपभोगको सवालमा एक अर्काको सहयोगीको रूपमा अगाडि बढ्नु जरुरी छ। जनतालाई उपेक्षा वा अविश्वास गरेर संरक्षण अभियान अगाडि जान सक्दैन। यदि प्रयास गरिएमा त्यो उपलब्धिहीन र क्षणिक हुनेछ। स्थानीय जनताको नेतृत्व र अन्य निकायको हातेमालोमा मात्र यस अभियान अगाडि जान सक्दछ। सरकार र जनताको बीचमा द्वन्द्व खडा गरेर होइन कि आपसमा मिलेमा मात्र संरक्षण कार्य प्रभावकारी हुन सक्दछ। यो कुरामा दुई मत छैन। राजनैतिक रूपमा जनताको सर्वोच्चतालाई जसरी स्वीकार गरिएको छ, वन र प्राकृतिक स्रोत तथा साधन व्यवस्थापनमा पनि यही मान्यतालाई अङ्गीकार गर्नु उपयुक्त हुन्छ। यो महान अभियानमा हातेमालो गरौँ र मानव अधिकार तथा जैविक विविधता संरक्षणको अभियानमा सहभागी हौँ। यो हामी सबैको दायित्व र जिम्मेवारी हो।